स्वागत छ सबैजनालाई। ल, क्वेसन नम्बर 1 मा चाहिँ के थियो, अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 1 को उत्तर अभिलेख व्यवस्थापनको परिचय भन्नुभएको छ। यहाँसम्मको हजुरको लेखाइ ओपनिङ पार्ट चाहिँ ठिक छ है। अभिलेखको सिर्जना वा प्राप्ति गर्नेदेखि आवश्यक अभिलेखहरू अनावश्यक है, यो आवश्यक होइन, अनावश्यक अभिलेखहरू नष्ट गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। ठिक छ। यो समष्टिगत कार्यालय व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण पक्ष जसले कागजहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्ने गर्छ। अब यहाँ एन्सर चाहिँ पुगेन, ध्यान दिने। क्वेसन के भनेको थियो, अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ भनेपछि कम्ती 2 + 3 भन्ने सन्दर्भमा बुझ्न पर्यो के दुईटा बुलेट थप्ने बुझ्नुहुन्छ भनेको त्यो गर्ने। अनि अभिलेख व्यवस्थापनको महत्त्व, अभिलेख व्यवस्थापनको महत्त्व यस प्रकार रहेको छ नभन्ने यहाँ दुईटा लेख्नु पर्दैन, यहाँ महत्त्व भन्दा यो लेख्नु पर्दैन, माथिल्लो नलेख्ने, यो नलेख्ने, तल्लो मात्र भूमिका जोड्ने। अभिलेख व्यवस्थापनको महत्त्वलाई दियाबिन उल्लेख गरेको छ त यस प्रकार रहेको छ भन्ने संस्थागत स्मरण कायम गर्न, मूल्याङ्कनको आधार, मूल्याङ्कन त मिलेन नि त बा, मूल्याङ्कनको आधार तयार पार्न होइन तयार गर्न भन्ने है। अभिलेख व्यवस्था, अभिलेख भविष्यको भन्नुभयो होला, अभिलेखलाई भन्न पर्यो के, अभिलेखलाई भविष्यको प्रमाणको रूपमा पेश गर्न, सङ्कट व्यवस्थापन गर्न, द्वन्द्व सिर्जना हुन नदिन, अलि लामो बनाउने, सङ्गठनले लिएको सोच लक्ष्य उद्देश्य प्राप्त गर्न, ठिकै छ। उपयुक्त फाइलिङ विधि छनौट गर्न, यो चाहिँ नलेखिने हुन्छ है। अभिलेख चोरी र नष्ट हुन नदिन, कार्य सम्पादनको कार्यबोझ कम गर्न, सङ्गठनको गुडविल दायरा दिगोपना कायम गर्न, अलि पुगेन। यहाँ चाहिँ थप्ने अभिलेख व्यवस्थापन किन भन्दा कार्यालयले लिएका सोच लक्ष्य उद्देश्य पुरा गर्न, भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्ने आधार तय गर्न, कार्य सम्पादनको आधारलाई प्रभावकारी तुल्याउन हो। अनि अर्को विषय के भन्ने भन्नुहोस् त, सङ्गठनले लिएका सोच लक्ष्य र उद्देश्यहरू पुरा गर्न भन्नुभएको छ, ठिकै छ त्यो विषय है। अनि अभिलेख चाहिँ किन सुरक्षित गरिन्छ भन्ने विषय हो कि अभिलेख व्यवस्थापन किन चाहिन्छ भन्दा अभिलेखलाई, महत्त्वपूर्ण अभिलेखलाई लामो समयसम्म सुरक्षित तवरले राखिराख्न र रियुज हुन नसक्ने बेकममा अस्तित्वहीन अभिलेखहरूलाई गर्न नष्ट गर्न, डिस्ट्रोय गर्न। भनेको सङ्गठनको समग्र हेर्नुहोस् त, सङ्गठनको लेआउट अथवा सङ्गठनको जति पनि स्थान छ, स्थान समय त्यसको चाहिँ बचत गर्न है। अनि सङ्गठनले जुन काम सेवा प्रवाह गर्ने काम हुन्छ त्यो सेवा प्रवाह गर्ने कार्यलाई चाहिँ छिटो छिटो प्रभावकारी व्यवस्थित तुल्याउनका लागि भन्ने अरू हजुरले लेखेका विषय ठिकै छन् है। अभिलेख व्यवस्थापनमा माथि उल्लेख भए बमोजिमका विषयहरू अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक हुन्छ भन्नुभएको छ। आवश्यक हुन्छ भन्दा नि आवश्यक छ भन्ने अलि मिलेन, यसलाई के गर्ने भन्दा नमिलेको छैन, अलि उपयुक्त भएन। अभिलेख व्यवस्थापनको कार्यलाई व्यवस्थित, वैज्ञानिक, उपयुक्त तुल्याई के गर्नुपर्छ, प्रमाण सिर्जना कागजातहरूको सुरक्षा र संरक्षण गर्नु आवश्यक छ भन्ने सन्दर्भमा लेख्यो भने राम्रो हुन्छ है। क्वेसन नम्बर 2, व्यवस्थापन सूचना प्रणाली। सूचना व्यवस्थापनको कार्यलाई सूचना दीर्घ लेख्ने, सूचना व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउन विकासकारी प्रचलनमा ल्याइएको कम्प्युटर प्रणालीमा आधारित सिस्टमलाई एमआइएस भनिन्छ। यसले सूचनामा एकरूपता, एकसुरता भन्नुभएको छ, एकरूपता, विश्वसनीयता, आफ्नो भाषा लेख्नुभयो होइन, विश्वसनीयता कायम गर्न मद्दत गर्दछ। यो आधुनिक सूचना तथा सञ्चार प्रविधिको उपज हो जसले सूचना व्यवस्थापनलाई ई गभर्नेन्स मैत्री तुल्याउन मद्दत गर्छ भन्नुभएको छ। यसमा अझै दुईटा बुलेट थप्ने अथवा यसको माध्यमबाट यो गर्न टेवा पुग्छ भन्ने अलि पुगेन है, यसो जोड्ने, अरू लेखाइ ठिकै छ। बजेट, सरकारको गत आर्थिक वर्षको आय र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको आय र व्ययको संशोधित विवरण बजेट हो। ठिक छ, अलि मिलेन यो आगामी वर्षको अनुमानित विवरण नजोडेसम्म बजेट बन्दैन। ध्यान दिने। बजेटको सुरुवात सन् 1733 बेलायतबाट भएको भने नेपालमा 2008 माघ 21 गतेबाट सुरु भएको भन्नुभयो, ठिक छ। हाल सङ्घीय शासन प्रणालीको कार्यान्वयनसँगै नेपालमा 3 तहको बजेट प्रणाली प्रचलनमा रहेका छन्। संविधान सङ्घीय बजेट प्रत्येक वर्षको जेठ 15 गते प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ भने प्रादेशिक र स्थानीय बजेट असार 1 र असार 10 भित्र प्रस्तुत गर्ने व्यवस्था छ भन्नुभएको छ, ठिकै छ। अझै एउटा दुईटा बुलेट जोड्ने, यो पनि नराम्रो छैन, तर लेखाइ चाहिँ कमजोर भयो हजुरको, कम भयो कि 2.5 नम्बर ल सुधार गर्नु पर्यो। क्वेसन 3 मा के छ, करको क्वेसन हो। कर भनेको के हो, कर कति प्रकारका हुन्छन् स्पष्ट पार्नुहोस्। कर र यसको यहाँ के भन्यो प्रकार, कर भनेको के हो 2 नम्बरमा, यसको प्रकार 3 नम्बरमा लेख्ने हो, त्यसरी बुझ्ने। दायित्व सिर्जना भएका व्यक्ति र संस्थाले प्रचलित कानुन बमोजिम सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरोलाई कर भनिन्छ, ठिक छ। करलाई प्रत्यक्ष र अप्रत्यक्ष कर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ, यहाँसम्म ठिक छ। प्रत्यक्ष कर अब मिलेन, करलाई अझै परिभाषा गर्ने कि तल लेख्नु भएको छ अप्रत्यक्ष कर, एउटा तल केही छ र अत भन्दा मिलेन, पुगेन। कर तिर्नु प्रत्येक करदाताको के हो प्रमुख दायित्व। कर तिरे बापत करदाताले सरकारबाट कुनै पनि प्रत्यक्ष लाभको आशा राख्दैनन् भन्न पर्यो। यो राज्य व्यवस्था सञ्चालनको सबैभन्दा प्राचीन, बहुप्रचलित, भरपर्दो, विश्वसनीय आन्तरिक आम्दानी हो।
हामीले बनाएको थियौँ नि, कि होइन? अनि अर्को विषय, यसलाई प्रभावकारी तुल्याउन अथवा कर प्रशासनका गतिविधिलाई प्रभावकारी तुल्याउन नेपालमा के छ? केन्द्र निकायको रूपमा अर्थ मन्त्रालय छ भन्न पर्यो, त्यो अन्तर्गत विभिन्न निकाय छन् भन्ने कुरा लेख्न सकिन्छ। अथवा करलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा मदिरा ऐन 31, नियमावली 33, भ्याट ऐन 52, नियमावली 53, राजस्व छुवावट अनुसन्धान तथा नियन्त्रण ऐन 52, नियमावली 70, अआयन भनेको थियो नि, अन्तशुल्क र आयकर ऐन 58, नियमावली 59, भन्सार ऐन 2082 लगायतका कानुनहरू प्रचलनमा छन्। कर प्रशासनका गतिविधिहरूलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के भनेको थियो, आरएमआइएस र आसी कुरा प्रचलनमा छन् भन्ने सन्दर्भसम्म जानेछौँ, हामीले पढेका छौँ। त्यहाँदेखि त्यति लेख्ने, त्यति धेरै लेख्न पर्दैन, अलि धेरै थप्ने। अनि यहाँ प्रत्यक्ष कर भन्नुभयो कि सिधै लेखिदिनु भयो, करका प्रकारलाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्नु पर्यो। यहाँ क्वेसन फरक छ नि त, त्यहाँ छुट्टा छ, हामीले छुट्टा लेखिदिनु पर्यो। प्रत्यक्ष कर, करको भार सोझै रूपले करदातामा पर्ने कर नै प्रत्यक्ष कर हो। प्रत्यक्ष कर आय र सम्पत्तिमा भन्ने आम्दानी र सम्पत्तिमा आधारित कर हो। आयकर, सम्पत्ति कर, सहरी साधन कर आदि यसका उदाहरण हुन्। ठिक छ, तर पुगेन, भोलि हामीले पढौँला, करको प्रकार पढाएको थिएनौँ त्यो हामीले है। वास्तविक करदाता र कानुनी करदाता फरक फरक हुने करलाई अप्रत्यक्ष कर भनिन्छ। अप्रत्यक्ष कर उपयोग र खर्चमा आधारित कर हो भन्नुभएको छ। सरकारले वस्तु तथा सेवामा अप्रत्यक्ष कर लगाउने गर्छ। मूल्यावधि कर, भ्याट, मूल्यावधि कर भने के हो? त्यो भ्याट भने त भ्यालु एडेड ट्याक्स है। मूल्यावधि कर, भन्सार भन्ने त्यो लेख्न खोज्नुभएको है। भन्सार, अन्तशुल्क, भन्सार यहाँ लेख्नु भएको रहेछ, त्यही भएर मूल्यावधि कर आदि यसका उदाहरण हुन्। अत कर राजस्वलाई प्रभावकारी तुल्याउन वा बनाउन भन्ने होइन कि तुल्याउन सरकारले बनाएको नीति योजना पालना गर्न आवश्यक पर्दछ भन्ने होइन, आवश्यक छ भन्ने। 2.2 नम्बर पुगेन, एन्सर पुगेन। क्वेसन नम्बर 4, निजामती सेवा भन्नाले के बुझिन्छ, यसका विशेषता। कति सजिलो क्वेसन हेर्नुहोस् त, अन्त हामी यहाँ पुगेका छैनौँ होला, तर विषय महत्त्वपूर्ण होला। निजामती सेवा परिभाषा, सेवाको परिभाषा भन्ने अथवा परिभाषा भन्नु पर्दैन, निजामती सेवा भन्ने देशको प्रशासन सञ्चालन गर्ने, प्रशासनिक रूपमा सक्षम, राजनीतिक रूपमा तटस्थता होइन, तटस्थ भन्ने फेरि यहाँ त्यो भनेपछि तटस्थ र आम नागरिकको सेवामा समर्पित कर्मचारीको पेसागत समूहलाई निजामती सेवा भनिन्छ। ठिक छ। निजामती सेवा ऐन 50 को दफा 2 अनुसार निजामती सेवा भन्नाले ऐनको दफा 3 बमोजिम गठित 10वटा सेवा सम्झिनु पर्छ र निजामती कर्मचारी भन्नाले निजामती सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झिनु पर्छ भन्नुभएको छ। ठिकै छ, सार्नु भएन भने ठिक छ, अब यो नलेख्ने हुन्छ है। निजामती सेवाका विशेषताहरू यहाँ पनि माथिको परिभाषा पुगेन, त्यहाँदेखि निजामती सेवाका विशेषताहरू दियाविजन रहेका छन् भन्नुभएको छ, यो चाहिँ लेख्नु परेन, यति लेख्ने। निश्चित ऐन नियम र कानुनमा आधारित, वृत्ति विकास प्रणालीमा आधारित, निश्चित सेवा अवधि भएको, राइट, पद सोपानमा आधारित, ठिक छ, हायरार्कीमा आधारित छ भनेको गैर सैनिक चरित्रको सेवा, ठिक छ। सेवा सुरक्षाको कानुनी प्रत्याभूति रहेको, अभिलेख तथा निर्णय लिखित हुने मौखिक नहुने, ठिक छ, वैधानिक संयन्त्रको रूपमा रहेको भन्नुभएको छ, ठिक छ। विभिन्न सेवा तथा समूहमा वर्गीकृत, दोहोरो उत्तरदायित्व, स्थायी कार्यकारिणी आदि भन्नुभएको छ। यहाँसम्म राम्रो छ है। अत निजामती सेवालाई वस्तुनिष्ठ प्रभावकारी बनाउन निजामती सेवा ऐन 49 र नियमावली 50 को कार्यान्वयनमा 50 को कार्यान्वयनलाई प्रभावकारी तुल्याउनु आवश्यक छ भन्नु न, कति राम्रो हुन्छ। प्रभावकारी तुल्याउनु के लेख्नु राम्रो हुन्छ। यसमा हजुरको परिभाषाको पाठ कम भयो, तलको एन्सर पुग्छ है। तसर्थ 2.7 नम्बर दिएँ, माथि परिभाषा थप्ने कम भएको छ। अब अर्को जाने क्वेसन नम्बर 5, सार्वजनिक सेवा प्रवाह के छ क्वेसन? सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिकाको चर्चा गर्नुहोस्। सेवा प्रवाह भनेको के हो? सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेको हजुरको हाम्रो, हामी हुन त सेवा प्रदायक हुने हो नि त, सर्भिस डेलिभर गर्ने पक्ष भनेको हामी हौ, सेवा प्रदायक भनेको है। हाम्रो भूमिका लेख्नुहोस् भनेको हाम्रो काम के हो? हजुर चाहिँ सेवामा के अरे निजामती सेवा प्रवेश गरेर सेवा प्रदायक भइसकेपछि हेर्नुहोस् त हजुरले के काम गर्नुहुन्छ, हजुरको भूमिका के छ लेख्नुहोस् भनेर आएको क्वेसन हो कि। र यो आफ्नो कामसँग सम्बन्धित हो, तसर्थ ध्यान दिने। हेर्नुहोस् त क्वेसन नम्बर 5 मा सार्वजनिक सेवा प्रवाह परिभाषा भन्नुभएको छ है। यो सार्वजनिक सेवा प्रवाह भन्ने परिभाषा सरिभाषा भन्नु परेन। ल, आम नागरिकको हक, हित, उन्नति, प्रगति, समृद्धि, कल्याण एवं विकासका लागि अवलम्बन गरिने समष्टिगत कार्य प्रक्रिया एवं पद्धति सार्वजनिक सेवा प्रवाह। मिलेन बा, मिलेन, लेख्न खोज्नु भएको मिलेन। आम नागरिकको के भन्ने हेर्नुहोस् त, हक, उन्नति, प्रगति, समृद्धि, विकासका लागि सरकार, यसका मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट प्रवाह गरिने, प्रदान गरिने, दिने, वितरण गरिने जे भन्दा पनि हुन्छ वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। अथवा केही वस्तु र सेवालाई नागरिकको जनतासम्म के अरे सेवाग्राहीको घर आँगनसम्म पुर्याउने कामलाई सेवा प्रवाह भनिन्छ भने नि हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो, यो चाहिँ ठिक छ। सार्वजनिक सेवा अपरिहार्य तत्त्व हो, जसले राज्य सरकार र जनता बीचको अन्तर सम्बन्ध कायम गर्छ भन्नुभएको छ। ठिक छ, यो नराम्रो छैन। सार्वजनिक सेवा अभियान सञ्चालन निर्देशिका 65 अनुसार सार्वजनिक सेवा प्रवाह भनेको सेवा प्रदायकले सेवाग्राहीलाई उपलब्ध गराउने सार्वजनिक वस्तु, सुविधा वा कुनै पनि किसिमबाट प्रवाह गरिने सेवा हो भन्नुभएको छ। ठिक छ, त्यो पनि बुझ्ने। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भन्नुभएको छ। सेवाग्राहीहरूको माग, इच्छा, चाहना र समस्यालाई बुझेर सेवाको स्तरलाई प्रभावकारी बनाउने, ठिक छ। सार्वजनिक कोषको उचित रूपमा व्यवस्थापन र उपयोग गर्ने, राम्रो। तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्ने, कामको दोहोरोपना हटाउने, निर्णय प्रक्रियालाई सरल, सहज र छिटो छरितो बनाउने, ठिक छ। अनुशासन तथा आचरणका नियमहरूको पालना गर्ने, सेवा प्रवाहमा कुनै प्रकारको भ्रष्टाचार, अनियमितता, चुहावट र छलकपट नगर्ने, राम्रो। सेवाग्राहीप्रति गर्ने व्यवहार निष्पक्ष हुनुपर्ने, यो पनि राम्रो छ। नवीन प्रविधिको उपयोग गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, यो पनि ठिक छ। कानुनी मूल्य र मान्यताहरूलाई आत्मसात गरी सेवा प्रवाह गर्ने, यो पनि ठिक छ, नराम्रो छैन। आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने, लक्षित वर्ग र क्षेत्रलाई प्राथमिकतामा राखी सेवा प्रवाह गर्ने, नागरिक बडापत्रको प्रभावकारी ढङ्गले कार्यान्वयन गरी सेवा प्रवाह गर्ने आदि राम्रो छ। ऐन नियम कानुन पालना गरी सेवा प्रवाह गर्ने, छिटो छरितो सेवा प्रवाह गर्ने, सेवाग्राहीहरूप्रति मिच्चा हाँसेर दाँत देखाएर के गर्ने सेवा प्रवाह, मुस्कान सहितको सेवा प्रवाह गर्ने, सेवाग्राहीहरूप्रति कुनै पनि प्रकारको के नगर्ने, विभेद नगर्ने हो। अनि आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारी, उत्तरदायित्वप्रति सदैव के हुने, प्रतिबद्ध हुने हो। सेवाको भावले ओतप्रोत हुने, आफूलाई शासक नभएर सेवकको रूपमा राखेर सेवा प्रवाह गर्ने, बाहिर झुन्डाको नागरिक बडापत्रलाई पालना गरेर सेवा प्रवाह गर्ने, प्रविधिको अनुसरण गरेर सेवा प्रवाह गर्ने। बुझ्यो भनेको सेवा प्रवाहका क्रममा कुनै पनि प्रकारको अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता गतिविधिहरूमा चाहिँ संलग्न नहुने हाम्रो दायित्व चाहिँ त्यही। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकलाई प्रभावकारी बनाउन, सेवा प्रदायक बनाउन नीति तथा कार्यक्रम नयाँ सार्वजनिक व्यवस्थापनलाई आत्मसात गरिएको छ भन्नुमा चाहिँ ठिक ठिकै छ, त्यति राम्रो मिलेन। तलको विषय राम्रो छ, माथिको परिभाषा कम भयो। 5.6 नम्बर दिएँ मैले है, 5.6 5 दिएँ ल। तलको विषय अलि जोड्ने है, यति लेख्दा केही फरक पर्दैन र अलि राम्रो बनाउने।